सर्वोच्चको व्याख्या: चिट्ठा पर्यो भनेर ठगी गर्नेलाई संगठित अपराध हैन, ठगीमा सजाय हुन्छ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। सर्वोच्च अदालतले चिट्ठा पर्यो भनेर ठगी गर्नेलाई संगठित अपराधमा नभएर ठगीमा मात्र सजाय हुने व्याख्या गरेको छ। न्यायाधीश हरिप्रसाद फुयाल र नकुल सुवेदीको संयुक्त इजलासले यस्तो व्याख्या गरेको हो। भगवानलाई देखाएर अनि तपाईलाई चिट्ठा पर्यो भनेर ठगी गर्ने भारतीय र पाकिस्तानी समूहको एक मुद्दामा सर्वोच्च अन्तिम फैसला सुनाउँदै उनीहरूलाई संगठित अपराध नभई ठगीमा सजाय हुने फैसला सुनाएको हो। सर्वोच्चले यसरी ठगी गर्नेलाई 50,000 जरिवाना र 1 वर्ष कैद हुने फैसला सुनाएको छ। मोहम्मद अदिल खान, मोहम्मद अदिब शेखा, मोहम्मद हक र मनिर मिया मिलेर ठगी गरेको थिए। यस्तो थियो घटना। भारत घर भएका 4 जना मिलेर नेपालीलाई ठगी गरी पैसा कमाउने योजना बनाए। उनीहरूले आफ्नो योजना अनुसार नेपालको दूरसञ्चार प्रदायी कम्पनीको नम्बरहरू छनौट गरी फोन र एसएमएस मार्फत सम्पर्क गर्न थाले। उनीहरूले सुरुमा तपाईलाई भगवानको कृपा छ, तपाईले 25 लाखको लक्की ड्र छनौट हुन सफल हुनुभएको भनी फोन गर्ने वा सन्देश पठाउन थाले। यसरी सन्देश पठाउँदा जवाफ आउनेहरूलाई उनीहरूले निशाना बनाउने गरेको थियो। त्यस्तै फोन सम्पर्क मार्फत भनेका व्यक्तिहरूमाथि जसले धेरै प्रश्न सोध्दैन र कहाँ कसरी सम्पर्क राख्ने भनी चासो दिन्छ उनीहरूलाई गिरोहको निशाना बनाउने गरेको थियो। यही क्रममा 2071 सालमा मिन कुमारी पनि यही प्रक्रिया अन्तर्गत गिरोहले ठगी गरेको थियो। उनलाई 15 लाखको लक्की ड्र पैसा प्राप्त गर्नको लागि 50,000 रुपैयाँ एसबीआई ब्याङ्कको खातामा जम्मा गर्न लगाएको थियो। जब रकम जम्मा भयो अनि उनीहरू सम्पर्कविहीन भएका थिए। सम्पर्कविहीन भएपछि मात्र मिन कुमारीले आफू ठगिएको थाहा पाइन्। लगत्तै उनले प्रहरीमा जाहेरी दिएका थिए। विद्युतीय माध्यमबाट ठगी गरेको संगठित हैन, ठगीमा मात्र सजाय। मिना जस्तै अन्य व्यक्तिलाई पनि उनीहरूले आफ्नो जालोमा पारी ठगी गरेको प्रहरीले अनुसन्धानमा पत्ता लगायो। प्रहरीले सरकारी वकिललाई मात्र बुझाउँदै उनीहरूमाथि संगठित अपराधमा माग दाबी गर्दै मुद्दा दायर गर्यो। तात्विक सम्बन्ध देखाएको वा नदेखाएको विषयका सम्बन्धमा तथा यी प्रतिवादीहरूले संगठित अपराध गरेको भनी त्यस विषयमा केन्द्रित भएर गहिरो अनुसन्धान समेत भएको मिसिलमा संलग्न कागजबाट नदेखिएको अवस्थामा यी प्रतिवादीहरूले संगठित रूपमा नभई सामान्य समूहगत रूपमा विद्युतीय कारोबार मार्फत गरेको कसुरलाई संगठित अपराधको कसुरको रूपमा लिई संगठित अपराध भनेर भनी अपराध गरे भनी भन्न सकिने स्पष्ट आधार मिसिलमा संलग्न कागजबाट देखिँदैन। फैसलाको पूर्ण पाठमा भनिएको छ। विद्युतीय माध्यमबाट संगठित गिरोह र समूह बनाई विभिन्न व्यक्तिहरूसँग सम्पर्क स्थापित गरी विभिन्न बहाना देखाई चिट्ठा वा लक्की ड्र मार्फत ठूलो रकम पाउने भनी आश्वासन दिलाई निजहरूबाट केही रकम अग्रिम रूपमा लिई व्यवस्थित रूपमा व्यापक तथा विस्तृत तवरबाट ठगी गर्ने कार्य संगठित अपराध अन्तर्गत पर्न सक्ने सर्वोच्चको पूर्ण पाठमा उल्लेख गरेको छ। संगठित तवरबाट हुने ठगीको कार्यलाई विस्तृत योजना तथा लामो समयसम्मको प्रयासबाट पीडितसँग पटक पटक सम्पर्क गरी विभिन्न व्यक्तिले फरक फरक भूमिका निर्वाह गरी पीडितलाई आर्थिक रूपमा क्षति पुर्याई ठगीको कार्य सम्पन्न गर्ने गरेको पाइन्छ, फैसलामा भनिएको छ। तर प्रस्तुत विवादबाट सम्बन्धमा ठगी गर्नका लागि यी प्रतिवादीहरूले यस्तो विस्तृत योजना बनाएको भन्ने नदेखिएको अदालतको ठहर छ। निजहरूको कुनै संगठित समूह नभएको र फरक फरक व्यक्तिहरूको फरक फरक भूमिका भएको भन्ने नदेखिएको अवस्थामा यी प्रतिवादीहरूले सामान्य औपचारिक समूह मार्फत गरेको ठगीको कार्यलाई संगठित अपराध भनी मान्न सकिने अवस्था देखिँदैन। विभिन्न बैंकहरूमा रहेको विभिन्न व्यक्तिहरूको खातामा रकम जम्मा गर्न लगाई नेपालको विभिन्न बैंकहरूको एटिएम बुथहरूबाट रकम लिइरहेको भन्ने सूचनाको आधारमा प्रहरीले उनीहरूलाई 2071 माघ 20 गते वीरगञ्ज महानगरपालिकाबाट पक्राउ गरेको थियो।
उनीहरू नेपाली व्यक्तिहरूसँग मिलेमतो गरी सामूहिक रूपमा नेपाल, भारत र पाकिस्तानको समेत मोबाइलबाट सोझा साझा नेपालीहरूलाई फोन तथा एसएमएस गरी सङ्गठित अपराध सङ्गठित रूपमा तपाईलाई भगवानको आशीर्वादले लक्की ड्र मार्फत चिट्ठा परेको छ भनी पठाउने पनि रकम पठाउन लगाएका ठगी गर्दै आएका थिए। उनीहरूले लक्की ड्रमा 25 लाखको पुरस्कार परेको छ भनी सन्देश पठाउने अनि उनीहरूलाई उल्टै ब्याङ्क खातामा रकम जम्मा गराउन लगाई र ठगी गर्ने गरेको थियो। जहेरीमा आफूलाई 25 लाखको लक्की ड्र परेको भनी सन्देश पठाएको अनि 50,000 रुपैयाँ जम्मा गर्न भनेकोमा विश्वास परेर 50,000 पठाएपछि उनीहरू सम्पर्कविहीन भएको उल्लेख गरेको थियो। प्रतिवादीहरू मोहम्मद आदिल खान, शेख महदुल हक, मोहम्मद अली र मनिर मिया मिलेर ठगी गरेको थियो। 4 जना मिलेर सङ्गठित रूपमा अपराध गरेको सङ्गठित अपराध अन्तर्गत कारबाही हुनुपर्ने अभियोग पत्रमा माग गरिएको थियो। जाहेरीपछि प्रहरीले अनुसन्धान गर्दा मोहम्मद अब्दुल खानले खोलेको खातामा 4,80,000 रकम फेला परेको थियो। प्रहरीले आफूहरूको धन्दा थाहा पाएर पक्राउ गरेपछि उनीहरूले एक अर्कालाई देखाउँदै बयान गरेको थियो। माथिका प्रकरणहरूमा विवेचित आधार प्रमाण तथा कानुनी व्यवस्था समेतबाट यी प्रतिवादीहरूले जाहेरवाला मीना कुमारी लगायतका मानिसहरूलाई चिट्ठा परेको भनी मोबाइल फोनबाट पटक पटक सम्पर्क गरी झुटो आश्वासन दिए गलफतमा पारी ती प्रतिवादीहरूले दिएको बैंक खातामा पीडितहरूलाई ललाइफकाई गरी आर्थिक लाभ लिई खाएको कार्य मुलुकी ऐन ठगीको महलको 1 नम्बर बमोजिमको कसुर हुने देखिँदा सुरुका जिल्ला अदालतबाट प्रतिवादीहरू उपरको अभियोगी दाबी नपुग्ने देखिन्छ। फैसलाको पुनर्गठनमा भनिएको छ। प्रतिवादीहरूलाई मुलुकी ऐन ठगीको महलको 1 नम्बरको कसुरमा ऐन महलको 4 नम्बर बमोजिम जाहेरवालीहरूलाई ठगी गरेको अभियोगमा दोषी ठहर गर्दै जहिनी 50,000 जरिवाना र 1 वर्ष कैद हुने फैसला सर्वोच्च अदालतले सुनाएको हो। आदरणीय दर्शकहरू, हजुरलाई यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी एसएसए 99 न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्, नमस्ते, जय नेपाल।